Otis.com. Learn anywhere, anytime.
जस्तै अब 90 डलरसम्म खर्च गर्न सक्ने भयो यसले, होइन? अथवा चाहिँ उसको चाहिँ यसरी 90 होइन 100 हो, यो मिस्टेक भयो है, 100 डलर, 100 डलर, 90 डलर, 90 डलरभन्दा माथि भनेर भनेको छ। त्यो भएर जिडिपीमा फेरि 10% 9.29 भनेको लगभग 10% पुर्याउने लक्ष्य छ। ल अगाडि बढ्नु। अब कुन देशबाट कति पर्यटक, कुन देशबाट कति पर्यटक, सबभन्दा बढी पर्यटक आउने देश कुन हो भन्ने कुरा जान्नु पर्यो। आइसिएबिएसओ भनेर सम्झाउनु, आइसिएबिएसओ, आइसिएबिएसओ, आइसिएबिएसओ यो सूत्र हो। इन्डिया 21.2%, इन्डिया 21.2% पर्यटक आउँछन् इन्डियाबाट। सबैभन्दा बढी इन्डिया, स्थलमार्गसहित सबै जोडेर है, इन्डिया 21.2। चाइनाबाट कति आउँछ भन्दाखेरि 14.2% आउँछ, होइन? अनि अमेरिकाबाट 7.8% आउँछ। अनि त्यसपछि बेलायतबाट 5.1% आउँछ। अनि त्यसपछि श्रीलङ्काबाट कति आउँछ? 4.7% आउँछ। त्यसपछि अन्यबाट चाहिँ कति आउँछ भन्दाखेरि 53% आउँछ। ल हेर्नु, एबिएसओ अमेरिका, सरी एबिएसओ भनेको अमेरिका, बेलायत, श्रीलङ्का र अन्य भनेको है। यो भनेको इन्डिया 21.2, भारत, चीन 14.2, अमेरिका 7.8, बेलायत 5.1, श्रीलङ्का 4.7% अनि अन्य ओ भनेको अदर कन्ट्री 53% आउँछ। यो मध्ये मनोरञ्जनका लागि कति प्रतिशत आउँछन्? 65% पर्यटक के आउँछन् भन्दाखेरि मनोरञ्जनका लागि आउँछन्, होइन? मनोरञ्जनका लागि। त्यसपछि अर्को चाहिँ पदयात्रा, 65% चाहिँ मनोरञ्जनका लागि आउँछन्। अनि त्यसपछि पदयात्राका लागि कति प्रतिशत आउँछन् भन्दाखेरि 14% आउँछन्, होइन? 14% आउँछन्। अनि त्यसपछि अर्को चाहिँ सरी 14 होइन 17 है, एकैछिन 17% आउँछन्। अनि त्यसपछि तीर्थयात्रा आउँछ 14%, तीर्थयात्रा आउँछन् 14%, 14% तीर्थयात्रा आउँछन्। अनि त्यस 14.4 हो, 14.4, अनि बाँकी अन्य अन्य भनेर यसरी चाहिँ यो मनोरञ्जनका लागि 65, पदयात्रा 17, तीर्थयात्रा 14.4, अरू बाँकी कति हुन्छ? 9.4 हुन्छ कि। अब यो जोडेर घटाएर लेख्नु है, जोडेर 100 हुन्छ, 100मा अनि जोडेर 65 र 17 14 जोड्नु, अनि त्यसपछि अन्य आउँछ। यो त्यो पनि पर्दैन। मनोरञ्जन र पदयात्रा चाहिँ कति कति भन्ने कुरा चाहिँ कन्फ्युज नहुनु होला। ल त्यसपछि हामी अगाडि बढौँ। अब 7 प्रदेशका 7 पर्यटकीय गन्तव्यहरू, 7 प्रदेशका 7 पर्यटकीय गन्तव्यहरू। 1 नम्बर प्रदेशको सन्दकपुर इलाम, सन्दकपुर इलाम। 2 नम्बरको धनुषाधाम, धनुषाधाम धनुषा, जनकपुर धाम के धनुषा। 3 नम्बरको इन्द्र सरोवर मकवानपुर। 4 नम्बरको पञ्चासे कास्की स्याङ्जा, कास्की स्याङ्जा पर्वतको सिमानामा। 5 नम्बरमा निग्ली हवा, निग्ली हवा कपिलवस्तु, यसरी रूपन्देही। अनि त्यसपछि 6 नम्बरको रारा मुगु। 7 नम्बरको भादागाउँ, भादागाउँ भादागाउँ कैलाली, भादागाउँ कैलाली। 7 प्रदेशका 7 पर्यटकीय गन्तव्य: सन्दकपुर इलाम, धनुषाधाम धनुषा, अनि त्यसपछि इन्द्र सरोवर मकवानपुर, पञ्चासे कास्की, निग्ली हवा रूपन्देही होइन कपिलवस्तु है, सरी कपिलवस्तु, निग्ली हवा कपिलवस्तु, निग्ली हवा कपिलवस्तु, अनि त्यसपछि रारा मुगु, भादागाउँ कैलाली। यो 7वटा प्रदेशका 7 पर्यटकीय गन्तव्य स्थान भनेर लेखेँ मैले। अब हामी अगाडि बढौँ। ग्रेट हिमालयन ट्रेल, Great Himalayan Trail, Great Himalayan Trail विश्वको लामो पदमार्ग, 4500 किलोमिटर, नेपालमा 1700 किलोमिटर, ताप्लेजुङ टु दार्चुला नेपालमा 1700 किलोमिटर। अनि त्यसपछि 8000 मिटर माथिका सबै हिमाल देखिने, हिमाल चाहिँ देख्न सकिने, 8000 मिटर माथिका सबै हिमाल चाहिँ देख्न सकिने। अनि त्यसपछि भारतको नागा पर्वतबाट तिब्बतको नाम्चे बरुवासम्म, तिब्बतको नाम्चे बरुवासम्म फैलिएको। नेपाल, भारत, पाकिस्तान, म्यानमार, बङ्गलादेश, नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, यो म्यानमार होइन है, नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, भुटान हुँदै तिब्बतसम्म। 2069 वैशाख 10मा आप्पा शेर्पाको समूहले 99 दिन लगाएर नेपालको 99 दिन लगाएर नेपालको पदमार्ग पुरा गरे। नेपालको 6, एकैछिन है यहाँ, नेपाल, भारत, पाकिस्तान 3, एकैछिन है, यो बङ्गलादेश चाहिँ मिस्टेक भएछ। नेपाल, भारत 6वटा देश हो कि, नेपाल, भारत, पाकिस्तान, म्यानमार, भुटान हुँदै तिब्बत, भुटान हुँदै तिब्बत है। कन्फ्युज नहुनु होला। नेपाल, भारत, पाकिस्तान, म्यानमार, बङ्गलादेश होइन, नेपाल, भारत, पाकिस्तान, म्यानमार, भुटान हुँदै तिब्बतसम्म। यो चाहिँ 1 2 3 4 5 6वटा देश तिब्बतसम्म चाहिँ 69 वैशाख 10मा आप्पा शेर्पाको समूहले यो चाहिँ 99 दिन लगाएर यो पदमार्ग पुरा गरे भनेर भनेको छ। ल, ग्रेट हिमालयन ट्रेल विश्वको सबभन्दा लामो पदमार्ग हो यो। विश्वको अग्लो स्थानको पदमार्ग पनि भनिन्छ त्यसलाई, विश्वको अग्लो स्थानको पदमार्ग पनि भनिन्छ, विश्वको अग्लो स्थानको पदमार्ग। र मैले मेटेँ यसलाई, हजुरहरूले हेर्नुहोला। ल, अब त्यसपछि हामी जाउँ अगाडि। पर्यटन दिवस, पर्यटन दिवस 1980 सेप्टेम्बर 27देखि सेप्टेम्बर 27 का दिन मनाउन थालेको। 1980 सेप्टेम्बर 27मा पर्यटन दिवस मनाइन्छ। 1980 सेप्टेम्बर 27मा पहिलो पर्यटन दिवस मनाइयो। 41औं दिवस, 41औं सन् 2020मा के नारा राख्यो? Employment in the tourism industry, employment in the tourism industry भन्ने नाराका साथ 41औं विश्व पर्यटन दिवस चाहिँ 2020मा मनाइयो। अब त्यसपछि हामी अगाडि बढौँ। जस्तो तपाईँलाई थाहा छ, नेपालको मुख्य पर्यटन ब्रान्ड के हो? मुख्य पर्यटन ब्रान्ड भनेको नेपालको मुख्य पर्यटन brand naturally Nepal, naturally Nepal once is not enough, naturally Nepal once is enough. Nepal एकचोटि पुगेर पुग्दैन भनेर मुख्य ब्रान्ड राखिएको छ।
अर्को सहायक ब्रान्ड, सहायक ब्रान्ड भनेको के हो? Really Nepal, really Nepal a paradise, really Nepal a paradise, साँच्चै नेपाल के छ भन्दाखेरि स्वर्ग छ। यो भनेको मुख्य पर्यटन brand, really Nepal a paradise, साँच्चै नेपाल के छ भन्दाखेरि स्वर्ग छ भनेर बुझ्नु होला। अर्को चाहिँ माइस टुरिज्म भन्ने सुन्नुभएको छ? माइस टुरिज्म, यो माइस टुरिज्म भनेको के भन्दाखेरि सभा सम्मेलनबाट, सभा सम्मेलन गरेर सभा सम्मेलनबाट पर्यटक भित्राउने विधिलाई माइस टुरिज्म भनिन्छ। सभा सम्मेलनबाट पर्यटक भित्राउने विधिलाई चाहिँ माइस टुरिज्म भनिन्छ। यो खास 2016 को मे 18मा, मे 18देखि यसको अवधारणा आएको हो। अवधारणा कसरी आयो त भन्दाखेरि नेपालमा 2016-25 को 2025को टुरिज्म स्ट्राटेजिक टुरिज्म स्ट्राटेजीले 16-25को पर्यटन रणनीतिले चाहिँ यो माइस टुरिज्म ल्याएको थियो है। माइस टुरिज्म भनेको चाहिँ सभा सम्मेलनबाट पर्यटक भित्राउने विधिलाई हामी के भन्छौँ? The mice tourism. अर्को गुरिल्ला ट्र्याक भन्ने सुन्नुभएको छ? गुरिल्ला ट्र्याक, गुरिल्ला ट्र्याक भनेको के हो त भन्दाखेरि माओवादीले द्वन्द्वकालमा आफूहरू हिँडेको बाटाहरू प्रयोग गरेको ठाउँमा चाहिँ सुरुङ मार्गहरू जुन जुन माइनहरू बिछाएको थियो त्यो ठाउँमा चाहिँ इन्फ्रास्ट्रक्चरहरू बिल्डअप गरेर पर्यटक हिँडाएर त्यहाँको पहिलाको कलाकृति देखाएर जिडिपीमा चाहिँ योगदान दिने उद्देश्यले ल्याएको कन्सेप्ट हो यो गुरिल्ला ट्र्याक भनेको। गुरिल्ला ट्र्याक भनेको द्वन्द्व पर्यटन पनि भनिन्छ। पर्यटन द्वन्द्व पर्यटन मार्ग भनेको म्याग्दीको दरबाङदेखि रुकुम रोल्पाको सिमाना चुनबाङसम्म, म्याग्दीको दरबाङदेखि रुकुम रोल्पाको सिमाना चुनबाङसम्म स्थापना गर्न खोजिएको ट्र्याक हो गुरिल्ला ट्र्याक। अब यो कति हुने के हुने भन्ने छैन, तर यसको खास कन्सेप्ट कसरी भएको भन्दाखेरि म्याग्दीबाट हिँडेर रुकुम पुग्ने, बिचबिचमा कलधाराहरू निर्माण गर्ने, होटल रेस्टुरेन्ट खोल्ने र पदमार्गको रूपमा उही ग्रेट हिमालयन ट्रेल जस्तो बनाउने भनेर ल्याएको कन्सेप्टलाई हामी गुरिल्ला ट्र्याक भन्छौँ, गुरिल्ला ट्र्याक भन्छौँ। अब त्यसपछि हामी जाउँ अर्को World Travel and Tourism Council, World Travel and Tourism Council, यसको चाहिँ स्थापना 1990मा भएको थियो। ट्राभल एन्ड टुरिज्म काउन्सिलको स्थापना 1990मा भएको थियो। कहाँ भन्दाखेरि लन्डन, बेलायतको लन्डनमा चाहिँ, बेलायतको लन्डनमा 1990मा यसको स्थापना। प्रधान कार्यालय कहाँ हो भन्दाखेरि लन्डन भनेर सुन्नु होला। यसले चाहिँ जस्तै global competitives global competitives rank अथवा इन्डेक्स निकाल्ने गर्छ, इन्डेक्स निकाल्ने गर्छ। यो इन्डेक्स चाहिँ 2019को 20मा निक्लेको हो। 2019को ऱ्याङ्कमा चाहिँ 19को सबभन्दा माथिल्लो ऱ्याङ्कमा चाहिँ एक नम्बरमा के छ भन्दाखेरि स्पेन छ, स्पेन एक नम्बरमा स्पेन छ, त्यसपछि फ्रान्स छ ऱ्याङ्किङमा। टुरिज्म वर्ल्ड ट्राभलको ग्लोबल कम्पिटेटिभ ऱ्याङ्कमा चाहिँ 2 नम्बरमा फ्रान्स छ, 3 नम्बरमा जर्मनी छ, जर्मनी, 4 नम्बरमा जापान छ, 5 नम्बरमा अमेरिका छ, अमेरिका छ, 102 नम्बरमा नेपाल छ, 102 नम्बरमा नेपाल, 102 नम्बरमा के छ भन्दाखेरि नेपाल छ। यो ग्लोबल कम्पिटेटिभ इन्डेक्स भनेर यसरी चाहिँ पर्यटनको चाहिँ निकाल्ने गरिन्छ, जसमा चाहिँ नेपाल 102 स्थानमा रहेको।